नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। लामो कसरतपछि सुदूरपश्चिम प्रदेशका मन्त्रालयले मन्त्री पाएका छन्। राजनीतिक गठजोड र असमझदारीले लामो समय रित्तो बनेका मन्त्रालयले नेतृत्व त पाए, तर आर्थिक वर्षको अन्त्यमा भएको सरकार विस्तारले चालु आर्थिक वर्षलाई कतिको उपलब्धिमूलक बनाउनेछ त्यो भने हेर्न बाँकी छ। अबको केही दिनभित्रै बजेट प्रस्तुत गर्ने तयारी भइरहँदा वैज्ञानिक र प्राथमिकतामा आधारित बजेट निर्माण हुन सक्ने सम्भावना रहला। आजको समाचारमा सुदूरपश्चिम सरकार विस्तार, एकैसाथ थपिए 7 मन्त्री, यस वर्षको मनसुन अनुमान, भूकम्प प्रभावित कर्णालीमा के छ प्रतिकार्य योजना लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सत्ता गठबन्धनका दलहरूबीच समझदारी बनेपछि सुदूरपश्चिम प्रदेश सरकार विस्तार, मन्त्री परिषदमा थपिएका 8 मन्त्रीद्वारा शपथ ग्रहण। यस वर्षको मनसुन सरदर मिति अगाडि नै नेपाल प्रवेश, पश्चिम तराईमा भने तातो हावाको लहर कायमै, यस वर्ष मनसुन जन्य विपद बढ्ने आकलन। वर्षेनी मलको अभाव झेल्दै आएका दाङका कृषकले यस पटक सहजै मल पाउने संकेत, तर किसानलाई भने मल पाउनेमा आशंका उस्तै। भारतको इतिहासमा सबैभन्दा लामो उष्ण लहरका कारण जनजीवन नराम्रोसँग प्रभावित, अत्यावश्यक काम बाहेक दिउँसो घर बाहिर ननिस्किन सुझाव। र क्रिकेटर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्ने, अमेरिकाले भिसा नदिए पनि आइसिसीसँग समन्वय गरेको ज्ञानको भनाई।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20मा जनकपुर, 21 र 22मा पोखरा, 23 र 24मा बुटवल, 25 र 26मा सुर्खेत, 27 र 28मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
समाचार अब विस्तारमा। भागबण्डाको किचलोका बीच सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज 5 जना बिना विभागीय सहित 8 मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री सोडारीका प्रमुख स्वकीय सचिव दीर्घ जोशीका अनुसार एमालेबाट 3 जना, माओवादी केन्द्रका 3 जना र 1 जना एकीकृत समाजवादीका गरी थप 7 जना मन्त्री नियुक्त हुनुभएको छ। एमालेका सुरेन्द्र बहादुर पाललाई आर्थिक मामिला, माओवादी केन्द्रका ओम विक्रम भाटलाई सामाजिक विकास मन्त्रीमा नियुक्त गरिएको छ। एमालेका वीरबहादुर थापा र हिरा सार्की, माओवादी केन्द्रका कुलबहादुर राउल र लक्ष्मी विक, एकीकृत समाजवादीका माया पन्तलाई बिना विभागीय मन्त्री नियुक्त गरिएको छ। यससँगै सुदूरपश्चिम प्रदेश मन्त्री परिषद मुख्यमन्त्री सहित 10 सदस्यीय भएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीका 2 जना मन्त्री रहनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री कैलाश चौधरी र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री टीका थापा यसअघि नै मन्त्री रहनु भएको छ। 7 जना मन्त्रीले आज नै शपथ ग्रहण गर्नुभएको छ। यता स्वतन्त्र सांसद ताराप्रसाद जोशीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा नियुक्त गरिएको भए पनि उहाँ शपथ ग्रहणमा सहभागी हुनु भएन। यता माओवादी केन्द्रमा मन्त्री सिफारिसको विषयलाई लिएर किचलो भएको छ। 5 जना सांसदहरूले संसदीय दलभित्र सल्लाह नगरी मन्त्री सिफारिस गरेको भन्दै तत्काल मन्त्री नियुक्त नगर्न मुख्यमन्त्री सोडारीलाई ध्यानाकर्षण बुझाएका छन्। यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन अगाडि नै नेपाल भित्रिएको छ। नेपालको पूर्वी भेगबाट प्रवेश गरेको मनसुन बिस्तारै अन्य भूभागतिर अगाडि बढ्नेछ। तर यस वर्ष सरदरभन्दा बढी मनसुन हुने भएकाले यसको असर पनि बढी पर्ने आकलन गरिएको छ।
नेपालको सबैभन्दा बढी गर्मी हुने नेपालगञ्ज सहित पश्चिम तराईमा तातो हावाको लहर लुको जोखिम कम भएको छैन। मौसम विज्ञान विभागले आउँदो केही दिन तराईमा तातो हावाको लहर कायमै रहने जनाएको छ। सडकहरू तातिएर सवारी सञ्चालन गर्न समस्या भएको छ भने मानिसहरू हिँडडुल गर्न उस्तै गाह्रो छ। बजार सुनसान बनेका छन्। मुख्य गरी सुदूरपश्चिम र लुम्बिनी प्रदेश यस वर्ष गर्मीले बढी आक्रान्त बने। नेपालगञ्जमा यो वर्ष सबैभन्दा बढी 44.3 डिग्री तापक्रम मापन भएको छ।
के यो जलवायु परिवर्तनको असर हो?
अनि मे 1देखि पानी परेको छ होइन। त्यो गर्दाखेरि अलिकति सिफ्ट भएर मेको पानी चाहिँ हाम्रो प्री मनसुनमा काउन्ट हुन्छ। त्यसले गर्दा अलिकति सिफ्ट हुँदाखेरि चाहिँ अब हामीले पनि देख्दाखेरि गुराँसहरू ढिला फुल्ने होइन, त्यो खालको क्लाइमेट चेन्जको असर देखिरहेको छ। त्यसरी पानी पनि अलिकति सिफ्ट भयो कि भन्ने चाहिँ छ। त्यसले गर्दा अलिकति जलवायुको परिवर्तनको असर देखेकै होला। रिसर्चले चाहिँ सिधै भन्न मिल्ने अवस्था त छैन, तर हामीले हेर्दाखेरि समग्रमा हेर्दा अलिकति सिफ्ट भएको हुँदैछ कि भन्ने चाहिँ हाम्रो अनुमान हो सर।
यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन अगाडि नै नेपाल भित्रिएको छ भने पश्चिम भेगसम्म आइपुग्न अझै केही दिन लाग्नेछ। सरदर 112 दिन मनसुन नेपालमा रहनेछ। सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 55% सम्म रहेको छ।
अब हाम्रो जल तथा मौसम विज्ञान विभागले भर्खरै पनि संशोधित एउटा आउटलुक जारी गर्नुभयो। त्यही आउटलुक अनुसार अब अलिकति हाम्रो पहिलाको आउटलुकभन्दा अलिकति चेन्जेस त छ, तर ओभरअलमा लगभग सरदरभन्दा बढी नै वर्षा हुने सम्भावना चाहिँ यसपालि छ होइन। अब यो वर्ष चाहिँ जेठ 31 गतेदेखि पूर्वबाट चाहिँ मनसुन छिर्ने, त्यसपछि लगभग एक हप्ताको हाराहारीमा पश्चिमसम्म आइपुग्ने भन्ने पूर्वानुमान छ होइन।
यस वर्षको मनसुनजन्य विपदबाट 18,01,000 जनसङ्ख्या र 4,12,000 घरधुरी प्रभावित हुने आकलन गरिएको छ। यो गत वर्षको तुलनामा 6 लाखले बढी हो। मनसुनले लुम्बिनीका पूर्वी क्षेत्र र सुदूरपश्चिमका केही क्षेत्र बढी प्रभावित बनाउनेछ। त्यसअनुसार सरकारले विपद पूर्व तयारी र प्रतिकार्यका लागि काम गर्नुपर्नेछ।
यसपालि चाहिँ करिब 18,01,000 जनसङ्ख्या चाहिँ र 4,12,000 घरधुरी चाहिँ कुनै न कुनै रूपमा प्रभावित हुने सम्भावना छ। भनेपछि 18 लाख जनसङ्ख्या र 4 लाख घरधुरी प्रभावित हुने अवस्था छ देशभरिमा। त्यसपछि अब प्रत्यक्ष प्रभावित हुनेमा चाहिँ 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र राहत तथा उद्धार गर्नुपर्ने 18,000 घर परिवारलाई गर्नुपर्ने छ यसपालि। त्यही भएर यस्ता कुराहरूलाई हेरेर हामीले पूर्व तयारीलाई, प्रतिकार्य योजनालाई एकदम नगरपालिका स्तरदेखि जिल्ला स्तरदेखि सबै मिलिजुली एनजिओले सबैले चाहिँ हातेमालो गर्दै चाहिँ यो वर्षको मनसुनलाई हामीले भनौँ न प्रतिकार्य गर्नको लागि एकदम तयारी भएर बस्नुपर्छ।
बाढी पहिरो मनसुनजन्य विपदको सूचक हो। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भूकम्प गएको, सुक्खायाममा अत्यधिक आगलागी भएकाले पनि बढी पानी पर्ने सम्भावनाका आधारमा बाढी पहिरोको जोखिम उच्च रहेको आकलन गरिएको छ। क्यामेरामा रुद्रनाथ शुक्ला र विपिन श्रीवास्तवका साथमा नवीन नेपाली, एनटिभी कोहलपुर।
कर्णाली प्रदेशमा यस वर्ष 50,000 बढी जनसङ्ख्या मनसुनबाट प्रभावित हुने अनुमान गरिएको छ। भूकम्पले चिरा पारेको पहाडी भेगमा पहिरो जाने सम्भावना उच्च रहेकाले सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्।
मनसुन अवधिभर कर्णाली प्रदेशभरि 11,548 घर परिवारका 50,464 मानिसहरू प्रभावित हुने अनुमान गरिएको छ। त्यसमा 5,000 घर परिवार प्रत्यक्ष प्रभावित हुनुका साथै 2,500 परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले पनि यो वर्ष नेपालमा सरदरभन्दा बढी वर्षा हुने अनुमान गरेको छ। सोही अनुसार प्रतिकार्य योजना तयार पारेर जोखिम कम गर्न सरकारी निकायहरू, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग मिलेर आवश्यक तयारीमा जुटेको कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको विपद व्यवस्थापन शाखा प्रमुख कृष्णबहादुर रोकायाले बताउनुभयो।
प्रतिकार्य योजना पनि हामीले यो अन्तिम चरणमा चाहिँ छ। यो वर्षको हाम्रो भने त्यसरी पूर्वतयारी तथा कर्णाली प्रदेश पूर्वतयारी तथा प्रतिकार्य योजना पनि हामीले अन्तिम चरणमा ल्याएका छौँ। अब हामी एक दुई दिनमा नै त्यसलाई पारित गरेर हामी लागू गर्नेछौँ। यसका लागि हामीले सबै विकास साझेदारहरूसँग र सरकारी तथा गैर सरकारी निकायहरूसँग हाम्रो राम्रो समन्वय भएको छ र।
पहाडी भेगमा अघिल्ला वर्षका भूकम्प तथा जथाभावी खनिएका बाटो, बस्ती र भौतिक पूर्वाधारले पहिरोको जोखिम उच्च बनाएकोले राहत, उद्धार तथा व्यवस्थापनका लागि आवश्यक पूर्व तयारी भइसकेको नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशका विपद शाखाका फोकल पर्सन अभिषेक ओझाले जानकारी दिनुभयो।
र हाम्रा खोज तथा उद्धार, प्राथमिक उपचार अनि क्याडर लिएका भोलिन्टियर्सहरूलाई चाहिँ आफ्नो स्ट्यान्ड बाई बस्न भनेर पनि प्रदेश कार्यालयबाट निर्देशन गइसकेको छ। त्यसै गरी उहाँहरू चाहिँ अब कुनै पनि डिजास्टर आउने बित्तिकै चाहिँ रेस्पोन्सको लागि खटिने।
गत वर्ष जाजरकोटको राम्री डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएपछि जाजरकोट र रुकुम आसपासका पहाड कमजोर बनेका छन्। भूकम्पले पहाडमा पारेका 300 वटा भन्दा बढी चिराको अध्ययन गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको प्रतिवेदनका आधारमा यो वर्ष मनसुनमा बढी पहिरोले धनजन।
क्षति पुर्याउन सक्ने भएकाले उच्च सतर्कता अपनाउनु पर्ने देखिएको हो। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
प्रत्येक वर्ष दोहोरिने मनसुनजन्य विपदबाट बच्न सरकारले योजनाहरू कार्यान्वयन गर्छ। यस वर्ष विपदबाट नागरिकलाई जोगाउन सरकारले कस्ता प्रतिकार्य योजना सञ्चालन गर्नुपर्ला भनेर आज हामीले सुर्खेतका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पर्याप्त जनशक्ति व्यवस्था गर्ने अनि यो सँगै यो प्रकोपहरू फैलिएपछि स्वास्थ्यमा समस्या आउने प्रबल सम्भावना हुन्छ। यसको लागि प्रदेश सरकारले स्वास्थ्य कर्मीहरूको पनि पर्याप्त व्यवस्थापन गर्ने, त्यसको लागि पर्याप्त बजेटको विनियोजन गर्नुपर्छ। र
प्रत्येक वर्ष खरबौँको क्षति हुन्छ, खरबौँ रुपियाँ हामीले कहाँबाट त्यो नेपालले त्यो धान्न सक्दैन होइन। त्यसको वर्षा ऋतुमा जति क्षति हुन्छ त्यसको हामीले 50% मात्र अथवा 30% 40% हामीले प्रत्येक वर्ष आगलागी नियन्त्रण वनजङ्गल संरक्षणमा छुट्यायौँ भने यो बाढी पहिरो वर्षामा हुने जुन क्षति छ यसलाई धेरै हदसम्म कम गर्न सकिन्छ।
यो मौसमसँग यो प्रतिकूल अवस्थाका कारण तपाईँको चाहिँ यो कहिलेकाहीँ चाहिँ ठुलो पानी, हावाहुरी अनि बाढी पहिरो आएर मानवीय धनजनको क्षति हुने गर्छ। यसका लागि सबै कुरो चाहिँ सरकारकै मुख ताकिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अब सरकारले पनि गर्नुपर्ने दायित्व चाहिँ पुरा गर्नुपर्छ, तथापि जनताले पनि आफूले अनुकूलनका योजनाहरू चाहिँ तयार त गर्नुपर्छ। अब सबै कुरो सरकारकै मुख ताकेर सरकारले चाहिँ आफू चाहिँ जोखिमयुक्त ठाउँमा गएर चाहिँ बस्ती बसाल्ने अनि चाहिँ जताततै चाहिँ काम गर्ने अनि चाहिँ क्षति भएपछि सरकार छँदैछ भनेर चाहिँ मुख ताकेर बसिरहनु त राम्रो देखिँदैन।
नागरिकसँग सही समयमा टाइममै इन टाइममा सूचना प्रवाह गरेर सचेतना अपनाउनको निम्ति आग्रह गर्नु पर्यो। अब सरकारले के हो भने प्रत्यक्ष जनताले लाभ पाउने गरी, जनताले सरकार छ भन्ने अनुभूति हुने गरी आफ्नो उपस्थिति देखाउनु पर्छ। जे खालका कानुनले यो बन्झेत बनाइएका छन्, जे खालका झन्झटिला प्रक्रिया छन्, यसले गर्दा समयमा अप्ठ्यारो हुन्छ। पछि कानुनी कुराहरू सुधार्नुभन्दा इन टाइममा सरकारले यसको बारेमा सोचेर इन टाइममै काम गर्नुपर्छ।
सरकारले चाहिँ यो अवेरनेस गर्नु पर्यो, त्यसको लागि अब सूचना जारी गर्नु पर्यो। त्यस्तै गरेर वेबमा पनि विभिन्न कुराहरू चाहिँ जानकारी दिनु पर्यो, जहाँ जहाँ त्यो एरिया छ त्यो एरियामा चाहिँ यो क्षति हुनसक्छ भन्ने बारेमा, र जनताहरू पनि आफ्नो एरियाको वातावरणलाई हेरेर चाहिँ आफू सचेत हुनु पर्यो।
स्थानीय सरकारले पनि पूर्व तयारी गर्नुपर्ने हुन्छ। अब यस्तो विपद भनेको त अब सबैले थाहा भएकै कुरा होइन, अचानक आउने चिज हो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लामो खडेरी र चर्को गर्मीका कारण अस्पतालमा बिरामीको संख्या बढेको छ। पश्चिम नेपालका तराईका जिल्लामा बिरामीहरू बढेको अस्पतालले बताएका छन्।
कपिलवस्तु जिल्ला अस्पताल तौलीहवामा दैनिक 100को हाराहारीमा बिरामी आउने गरेकोमा अहिले 300 भन्दा बढी बिरामीहरू परीक्षणका लागि आउने गरेका छन्। मौसमका कारण छालाका बिरामीहरू बढेको भेरी अस्पताल नेपालगञ्जले बताएको छ। त्यसबाहेक विभिन्न रोगका बिरामीहरूको उपचारका लागि ओपीडी आकस्मिक कक्ष भरिभराउ हुने गरेको देखिएको छ। अधिकांश उपचार गराउन आउने बिरामीहरूमा महिला, बालबालिका, वृद्ध वृद्धा रहेका छन्। उनीहरूमा झाडा पखाला, जन्डिस, मौसमी ज्वरो, डेङ्गु र टाइफाइडका बिरामी रहेका छन्। दाङका किसानले यसपटक मलको अभाव भोग्नु नपर्ने भएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड घोराही र कृषि सामग्री कम्पनी लिमिटेडले वितरण गर्दै आएका छन्। दुवै कम्पनीले यसपटक मलको अभाव नहुने बताएका छन्।
घोराई उपमहानगरपालिका 8 का किसान राजकुमार चौधरीलाई बर्खे खेती गर्नको लागि 6 बोरा रासायनिक मल आवश्यक पर्छ। गत वर्ष सरकारले दिएको अनुदानको मल पर्याप्त मात्रामा नपाएपछि बजारको महँगो मल किन्नुभयो। यसपटक उहाँले 1 बोरा डिएपी र 3 बोरा युरिया मल पाएको भन्दै यसपटक पनि मल सहज हुनेमा ढुक्क नभएको बताउनुहुन्छ।
बर्खे खेतीलाई लगभग 5 बोरा लाग्छ, टिप गर्दासम्म 6 बोरासम्म हाल्छ, ढुक्क त छैन।
घोराई 8 सौरीका ऋषिराम चौधरीले 1.5 बिघा जमिनमा धान खेती गर्नुहुन्छ। उहाँले पनि धेरैजसो मल बजारबाट महँगोमा किन्ने गरेको बताउनुहुन्छ। अहिलेसम्म 1 बोरा युरिया र 1 बोरा डिएपी पाएको भन्दै उहाँलाई खेत र बारीमा गरी 10 बोरा मल आवश्यक पर्छ। यस्तै शान्तिनगर 5 का किसान खिमलाल ओलीलाई पनि मल सहज रूपमा पाइनेमा शङ्का छ। उहाँका अनुसार अनुदानको मल भने जति अहिलेसम्म पाइएको छैन।
मैले लगभग 10 बोरा हाल्छु, बजारमै नै किन्नुपर्छ, अनुदानमा त कम पाउँछौँ।
हामीले एकैचोटि हामी मल किनौँ भन्ने सम्भव छैन, तर अहिले चाहिँ होला जस्तो खासै मान्दिनँ।
कृषि सामग्री तुलसीपुर शाखाले गत वर्ष युरिया र डिएपी गरी 3000 बढी मेट्रिक टन मल वितरण गरेको थियो। यस आर्थिक वर्षको जेठ 21 गतेसम्म 3200 बढी मेट्रिक टन युरिया र डिएपी मल वितरण गरेको छ। गत वर्षभन्दा अहिले धेरै मल वितरण भएको र अझै मल आउने क्रम रहेको हुँदा मल अभाव नहुने कार्यालयको भनाइ छ। यस्तै साल्ट ट्रेडिङ दाङका प्रमुख रामबाबु गुप्ताका अनुसार यसपटक मल गत वर्षको जस्तो अभाव हुँदैन। गत वर्ष युरिया 62,000 बढी र डिएपी 25,000 बढी बोरा बिक्री भएको थियो। यस वर्ष अहिलेसम्म युरिया 63,000 र डिएपी 40,000 बढी बोरा बिक्री भएको उहाँ बताउनुहुन्छ।
यसपालि किसानहरूले सहज रूपमा मल पाउनेछ। जुन मल आयात भइरहेछ त्यो राम्रो तरिकाले फ्लो भई आउने क्रम जारी छ।
कृषि सामग्रीले तुलसीपुर सहित पश्चिम दाङका 3 गाउँपालिका र सल्यान जिल्लामा मल वितरण गर्दै आएको छ भने साल्ट ट्रेडिङले घोराई, बङ्गलाचुली, रोल्पा र रुकुम पूर्वमा वितरण गर्दै आएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रुकुम पश्चिममा सवारी दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ। गैराती मुसिकोट नगरपालिका 1 गिलबाङ नजिकै सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। दुर्घटनामा परेर अन्य 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नवराज पोखरेलका अनुसार मृत्यु हुनेमा ठाकुर बाबा नगरपालिका 5 बर्दियाका 27 वर्षीय सौगात विक, बराहताल गाउँपालिका 5 सुर्खेतका 19 वर्षीय जित बहादुर कार्की र गुर्बाकोट नगरपालिका 8 मेहल कुना सुर्खेतका 30 वर्षीय धर्मेन्द्र श्रेष्ठ रहेका छन्। घाइते तिनैजनालाई उपचारका लागि नेपालगञ्ज ल्याइएको प्रहरीले बताएको छ। मुसिकोट खलङ्गाबाट बाफीकोट गाउँपालिकाको छिनखेततर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 च 0413 नम्बरको सानो गाडी सोलाबाङ बालुवा सडक खण्डमा अन्तर्गत गिलबाङ नजिकै दुर्घटना भएको हो। कञ्चनपुरको महेन्द्रनगर विकास समितिको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरिएको छ। नगर विकास समितिले अवैध संरचना भत्काउन आनाकानी गरेको भन्दै आज नगर विकास समितिको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी भएको हो। क्रान्तिकारी युवा संगठन नेपाल कञ्चनपुर संयोजक भुवनले हस्ताक्षर गरेको विज्ञप्तिमा ठूला अतिक्रमणकारीलाई बचाउन खोजिएको भन्दै अतिक्रमणकारी हटाउन सुरु नगरेसम्म तालाबन्दी यथावत रहने जनाइएको छ। नगर विकासले ओपेरा होटलको swimming pool, Bhanupati palace, Pathak dairy लगायतका ठूला संरचना जोगाउन खोजेपछि त्यसको विरोध भएको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पामा पोलियो विरुद्धको खोप लगाउन छुटेका बालबालिकाहरूलाई अभियान मार्फत खोपमा समावेश गरिएको छ। 2073 वैशाख महिनादेखि 2075 असोजसम्म खोप अभावका कारण लगाउन छुटेका बालबालिकालाई खोप लगाइएको हो। जिल्लाभरबाट छुटेका 9467 जना बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउन अभियान सञ्चालन भएको थियो। छुटेका बालबालिकालाई विद्यालय मार्फत खोप लगाइएको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीले बताउनुभयो। पाल्पाका 10 स्थानीय तहमा दुई चरणमा गरी खोप लगाइएको हो। पहिलो चरणमा जेठ 13 गतेदेखि 20 र दोस्रोमा जेठ 21 गतेदेखि 26 गतेसम्म अभियान सञ्चालन भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको इतिहासमा नै सबैभन्दा लामो उष्ण लहर अर्थात् लूका कारण जनजीवन प्रभावित बनेको छ। मौसमविदहरूले अति आवश्यक काम बाहेक दिनको घाममा घर बाहिर ननिस्किन सुझाव दिएका छन्। भारतीय मौसमविदले आज नागरिकले अझै केही दिन बढ्दो तापक्रमको सामना गर्नुपर्ने बताएका छन्। उत्तरी भारतका केही भागमा मानिसहरू मे महिनाको मध्यदेखि नै गर्मीको चपेटामा परेको र पछिल्ला केही दिनमा तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। लगातार 24 दिनसम्म अनुभव गरिएकाले यो सबैभन्दा लामो लू लागेको भारतको मौसम विज्ञान विभागले बताएको छ। यस महिना वार्षिक मनसुन वर्षा उत्तरतिर सर्दै जाँदा बिस्तारै गर्मी घट्ने अपेक्षा गरिएको छ। सावधानी वा रोकथामका उपायहरू नअपनाए उष्ण लहरहरू बढी बारम्बार लामो र कडा हुने विभागले बताएको छ। भारत विश्वको तेस्रो ठूलो हरितगृह ग्यास उत्सर्जन गर्ने मुलुक भए पनि सन् 2070 सम्म शुद्ध शून्य उत्सर्जन अर्थव्यवस्था हासिल गर्न प्रतिबद्ध छ। अहिले भने भारत विद्युत उत्पादनका लागि कोइलामा अत्याधिक निर्भर रहेको छ। अब आर्थिक समाचार। शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.90 अङ्कले बढेर 2082.9 बिन्दुमा पुगेको छ। आज बैंकिङ, होटल, जीवन बीमा, म्युचुअल फन्ड, अन्य र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा निर्जीवन बीमा, हाइड्रोपावर समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज कारोबार रकम पनि बढेको छ। आज 314वटा कम्पनीका 1 करोड 16 लाख कित्ता शेयर 5 अर्ब 49 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। क्रिकेटर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने आईसीसी T20 विश्वकपका खेलहरू खेल्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति निकालेर विश्वकप अन्तर्गत वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका र बंगलादेशसँगको खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट लामिछानेले खेल्ने भएको जानकारी गराएको हो। वेस्ट इन्डिजमा नेपालले बंगलादेश र दक्षिण अफ्रिकासँग दुई खेल खेल्ने तालिका रहेको छ। अब दुवै खेलमा सन्दीपले सहभागिता जनाउने भएका छन्। अमेरिकाले भिसा नदिए पनि आईसीसीसँग समन्वय गरेर वेस्ट इन्डिजमा हुने खेलमा सन्दीपलाई समावेश गरिएको क्यानले जनाएको छ। अब मौसम समाचार।
हाल नेपालमा स्थानीय वायु, पश्चिमी वायु तथा बिहार आसपास बनेको न्यूनचापीय क्षेत्रको पनि आंशिक प्रभाव छ। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनका दलहरूबीच समझदारी बनेपछि सुदूरपश्चिम प्रदेश सरकार विस्तार, मन्त्री परिषदमा थपिएका 8 मन्त्रीद्वारा शपथ ग्रहण। यस वर्षको मनसुन सरदर मिति अगाडि नै नेपाल प्रवेश, पश्चिम तराईमा भने तातो हावाको लहर कायमै, यस वर्ष मनसुन जन्य विपद बढ्ने आकलन। वर्षेनी मलको अभाव झेल्दै आएका दाङका कृषकले यसपटक सहजै मल पाउने संकेत, तर किसानलाई भने मल पाउनेमा आशंका उस्तै। भारतको इतिहासमा सबैभन्दा लामो उष्ण लहरका कारण जनजीवन नराम्रोसँग प्रभावित, अत्यावश्यक काम बाहेक दिउँसो घर बाहिर ननिस्किन सुझाव। र क्रिकेटर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्ने, अमेरिकाले भिजा नदिए पनि आइसिसीसँग समन्वय गरेको क्यानको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।